पार्टी कार्यालय केन्द्रीय कार्यालयमा यहाँलाई स्वागत गर्दछौँ। अब आगामी कार्यक्रम अगाडि बढाउनको लागि म आदरणीय महामन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
घन्टीघरमा उपस्थित रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुक साथीहरू, यस घन्टीघरमा उत्साहका साथ आउनुभएका सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला म यहाँहरू सबैलाई यो अनवरत साथ, यो अनवरत माया, यो अनवरत विश्वासका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, पार्टी स्थापना भएदेखि आजसम्म हाम्रो पार्टीको जीवनमा के कस्ता घटनाहरू भए त्यसको साक्षी यस देशका आम नागरिक हुनुहुन्छ। हामीलाई दुःख हुँदा यहाँहरूले सबै देख्नु भएको छ। रासोपा त्यस्तो एउटा भाग्यमानी पार्टी हो जसलाई दुख्दा ऊभन्दा बढी देशभरका मानिसहरूले आफ्ना आँखाबाट आँसु बगाएका छन्। त्यस अर्थमा रासोपा भाग्यमानी पार्टी हो। मलाई थाहा छैन यो इतिहास कसरी लेखिन्छ, मलाई थाहा छैन यसलाई कसरी व्याख्या गरिन्छ, तर यो अभूतपूर्व साथ, यो अभूतपूर्व सहयोग, यो अभूतपूर्व अपेक्षालाई हामी खेर जान दिने छैनौँ। यो चाहिँ म तपाईँलाई बाचा गर्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ, देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ र आजको यो उपस्थितिमा हामीले यसलाई उत्साहका रूपमा लिन सक्छौँ, तर यो उत्सव भने पक्कै होइन। हामी उत्सव मनाउन सक्दैनौँ। हो, तपाईँहरूले एउटा उल्लास, एउटा उत्साह देखाउनु भएको छ। उत्सव मनाउने बेला छैन, किनकि कलिला केटाकेटीहरूको रगत चुहिएको छ। अहिले यो देश लौलहान भएको अवस्थामा आएको, त्यसैले यो उपस्थितिलाई, मेरो यो उपस्थितिलाई अझ यहाँहरूले पक्का पनि अलिकति उत्साहका रूपमा पक्कै लिनुभएको छ होला, तर उत्सवका रूपमा लिनुभएको छैन र कसैले पनि यसलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैनन् भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराध।